नमस्कार, रेडियो नागरिक 96.5 मेगाहर्जको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्चमा आज नवगठित नेपाल कम्युनिष्ट पार्टीका नेता देवेन्द्र पाैडेल हुनुहुन्छ। लामो समयको रस्साकसीपछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएर देशमा शक्तिशाली पार्टीका रूपमा नेपाल कम्युनिष्ट पार्टी जन्मिएको छ। यो सँगै अब देशको राजनीति कता जाला, जनअपेक्षा अनुसार काम होलान् कि नहोलान्, दुई पार्टी दुई धारबाट आएका नेताहरू पार्टीभित्रकै राजनीतिक भागबण्डा अथवा देशका लागि समर्पित होलान्, यो धेरैतिरबाट चासोको विषय बनेको छ। कुराकानीका लागि हामीसँग नवगठित नेपाल कम्युनिष्ट पार्टीका नेता देवेन्द्र पाैडेल हुनुहुन्छ। स्वागत छ देवेन्द्र पाैडेलज्यू।
धन्यवाद छ यहाँलाई पनि।
अब तपाईँहरूको परिचय पनि फेरियो, पार्टी माओवादी पार्टी हुनुहुन्थ्यो, अब नेकपा नेपाल कम्युनिष्ट पार्टी हुनुभयो। यो परिचयसँगै व्यवहार पनि फेरिन्छ?
यो इतिहासको आवश्यकता भएको हुँदाखेरि परिचय फेरिएको हो र विगतमा पनि कहिले कम्युनिस्ट पार्टीका विभिन्न नामबाट हामी परिचित हुँदै आएका थियौँ र अहिले विगतका सबै नामहरूलाई हामीले डिलिट गरेर नेपाल कम्युनिस्ट पार्टीको रूपमा, त्यसको सदस्यको रूपमा, त्यसको कार्यकर्ताको रूपमा म व्यक्तिगत रूपमा प्रस्तुत हुँदाखेरि गौरवको अनुभूति गरेको छु। र यहाँले भने जस्तै व्यवहार र शैली पनि कहीँ न कहीँ हामीले सल्लाह गरेर फेरेर साँच्चीकै चाहिँ पुष्पलालले नेपालमा कम्युनिस्ट पार्टीको सुरुवात गर्दा जे परिकल्पना गर्नुभएको थियो र जे अहिले देशमा जनताले अपेक्षा र आशा गरेका छन् यो पार्टीबाट, त्यस्तो प्रकारको व्यवहार दिने गरी नयाँ नीति प्रणाली र प्रक्रियामा प्रवेश गर्न सकौँ, यो पनि कामनामा व्यक्तिगत रूपमा म रहेको छु।
यो भनेको नेपाली मोडलको कम्युनिस्ट पार्टी बन्दैछ। अब पुष्पलालले नेपाल कम्युनिष्ट पार्टी राखेर नेपाली नै नाम राख्नु भएको थियो। त्यसपछि जन्मिने कम्युनिस्ट पार्टीहरूले प्राय गरी बाहिरबाट कुनै व्यक्तिबाट प्रभावित भएर, आदर्शबाट प्रभावित भएर आफूलाई परिचय दिए।
यहाँले भने जस्तै हो, पुष्पलालले अब आजका विकासका, आजका सूचना प्रवृत्तिका, आजका अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा त अहिले भएको भए के भन्नुहुन्थ्यो भन्न सकिँदैन। तर त्यति बेलाको खास गरी 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि जसरी नेपाल पनसहितको नेपाल कम्युनिस्ट पार्टी भनेर अन्तर्राष्ट्रिय नेताहरू कसैको पनि नाम विश्लेषण कुनै पनि नथपिकन नेपालीपनको कम्युनिस्ट पार्टीको परिकल्पना गर्नुभएको थियो। आज इतिहासले प्रकारान्तरले त्यो ठाउँमा नेपालका वामपन्थीहरूलाई पुर्याएको छ र त्यस कारणले पनि पुष्पलाललाई अझै बढी हामी सम्मान र श्रद्धापूर्वक सम्झेका छौँ।
अहिले तपाईँहरूले मार्क्सवाद एकातिर, अर्कोतिर मदन भण्डारीको एउटा नयाँ आदर्शलाई पछ्याइराख्नु भएको छ। यो त लामै समयसम्म चल्ला कि के हुन्छ? एउटा फेजमा पुगिसकेपछि यो कुरा पनि ब्रेक लाग्छ?
होइन, हामीले महाधिवेशनसम्मको निम्ति अब केही राजनीतिक र केही तत्काल पार्टीका निर्देशक सिद्धान्त भनेर टुङ्गो लगाएका छौँ। महाधिवेशनमा हामी नयाँ बहस, नयाँ छलफलमा प्रवेश गर्छौँ र विगतका हामीले लिएका विचारहरू पक्कै पनि यहाँसम्म आउनुको निम्ति एउटा सकारात्मक भूमिकाका क्रममा नै थिए। ती सकारात्मक भूमिकाका कारणले नै हामी यहाँसम्म आयौँ र नेपालमा कहीँ न कहीँ कम्युनिस्ट पार्टीहरूले आफ्नो भूमिकालाई निर्वाह गर्दै गरेको हुँदाखेरि धेरै आलोचना, धेरै विरोध र धेरै कतिपय देशमा ठुल्ठुला लडाइँबाट प्राप्त भएका कम्युनिस्ट पार्टीका राज्य नेतृत्वमा रहेका राज्य सत्ताहरू पनि विघटित हुँदा वा ढल्दाखेरि नेपालमा वामपन्थीहरू अविचलित रूपमा रहे। यसको प्रमुख कारण भनेको हामीले विगतमा लिएका नीतिहरू, विचारहरू, दृष्टिकोणहरू कहीँ न कहीँ जनताको बिचमा अलिकति लोकप्रिय बनिरहेको महसुस गरेका छौँ। तर अब परिस्थिति फेरिएको छ। हिजो विद्रोही राजनीति, अधिकार प्राप्तिको राजनीति, मूल्य मान्यतालाई स्थापित गर्ने र लोकतन्त्रका मूल्य मान्यताहरूलाई संस्थागत गरेर जनतालाई जागृत गराउने प्रकारको राजनीति एजेन्डा, मुद्दा र कार्यक्रमहरू थिए। परिस्थिति फेरिएको छ। अब जनताले विकास चाहेका छन्, समृद्धि चाहेका छन्, शासन प्रणालीमा आमूल परिवर्तन चाहेका छन् र त्यसको नेतृत्व गर्नुपर्ने छ। त्यसो भएको हुँदाखेरि अलिकति विद्रोही प्रकारको, अलिकति अधिकार प्राप्तिका मोडेलमा अगाडि बढेको विगतको पृष्ठभूमिबाट हामी अलिकति समृद्धि, सुशासन र जिम्मेवारी बोध सहितको कार्यक्रम अपनाएर समाजवादमा पुग्ने नीति विचार दृष्टिकोण अनुरूप अगाडि बढ्नु छ। त्यही आधारमा विचारका छलफलका बहसहरू पनि बिस्तारै बिस्तारै केन्द्रित हुँदै जानेछन्।
एउटा विद्रोही शैलीको चाहिँ ल्यान्डिङ गरेर समृद्धिको शैली अपनाउँदै हुनुहुन्छ। यो यसका लागि खास के आवश्यकता पर्दो रहेछ समृद्धिका लागि? ठुलो पार्टी, पार्टीमा भएको प्रवृत्ति, व्यक्तिमा भएको प्रवृत्ति के चाहिँले माने राख्दो रहेछ अलि बढी?
यो स्वाभाविक रूपमा यो परिस्थिति अनुसार कार्यनीतिमा हामीले कहीँ न कहीँ लचिलोपना अपनाउनु पर्ने हुँदो रहेछ। कतिपय कम्युनिस्ट पार्टीहरू लचिलो हुन सकेनन् र कम्युनिस्ट राज्य सत्ता अगाडि बढ्न सकेन। उदाहरणको निम्ति सोभियत रुसको स्टालिनको नेतृत्वमा रहेको संसारको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी, शक्तिशाली राज्य कहीँ न कहीँ रुस त छ तर सोभियत रुस रहेन, त्यहाँको कम्युनिस्ट पार्टी रहेन र अर्कै रूपमा त्यहाँ एक दुईवटा हाँगाबिगाहरूले केही न केही भूमिका निर्वाह गरेका छन्। खालि मैले दृष्टान्त मात्रै भन्न खोजेको र कार्यनीतिमा हामी एकदम लचिलो हुन सकेनौँ, परिस्थितिलाई बुझ्न सकेनौँ, परिस्थिति अनुसार अगाडि बढ्न सकेनौँ भनेदेखि समस्या आउने कुराको रूपमा मैले उदाहरण पेश गरेको। नेपालको सन्दर्भमा पनि हामीले अहिलेको अन्तर्राष्ट्रिय चुनौतीहरू, नेपाली जनताको भावना, नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्ने भनेको लोकतन्त्र, सङ्घीयता, समावेशिता आंशिक रूपमा भए पनि हामीले प्राप्त गरिसकेका छौँ। संविधान संशोधन गर्नुपर्ने आवश्यकता भएको ठाउँमा संविधान संशोधन गरेर जनताका हक अधिकारका कुराहरू अझै संविधानमा छुटेका छन् भने उल्लेख गर्न बाँकी होला। हामी ती कुराहरूलाई पनि उठान गर्दै हामी जानेछौँ। तर योभन्दा पनि प्रमुख विषय भनेको जनताको जीवनस्तरमा परिवर्तन ल्याउनु हो, जनताको प्रतिव्यक्ति आयमा परिवर्तन ल्याउनु हो, जनताको घर बस्ती आँगनमा लोकतन्त्रका अधिकारको प्रसङ्गसँगै जनताका दैनिक समस्याहरूको सम्बोधन गरेर राज्यले पार्टीको नेतृत्वमा त्यस्तो प्रकारको अलिकति आशालाग्दो भविष्य दिएर जनतालाई जनताको जीवनमा परिवर्तनको क्रान्तिको सम्बोधन गर्नुपर्ने यति बेला महसुस भएको छ। र यो कम्युनिस्ट पार्टी गठनको आवश्यकता पनि यिनै कुराको सम्बोधनको निम्ति अलिकति सशक्त भएर अगाडि बढौँ भन्ने आवश्यकता बोध भरण भएको र अब हिजो विद्रोही अलिकति आन्दोलनमुखी अलिकति अधिकार प्राप्तिका आन्दोलनहरूको संरचनालाई नेतृत्व गर्ने मोडेलको पार्टीको सङ्गठनात्मक शैली, वैचारिक चाहिँ प्रारूप त्यसरी बनाएका थियौँ भनेदेखि अब यी विषयहरूलाई, नयाँ विषयहरूलाई, नयाँ परिस्थितिलाई सम्बोधन गर्नको निम्ति अलिकति हामीले सिफ्ट गरेर नयाँ तरिकाले चल्ने कुराहरू गरेका छौँ।
तपाईँहरूले यति ठुलो कम्युनिस्ट पार्टी बनाउनु भयो जसको यो सदस्य सङ्ख्या नै 400 भन्दा बढी, करिब 450 को हाराहारीमा छ। हुन त यसभन्दा अगाडि तत्कालीन नेकपा माओवादी केन्द्रको पनि सदस्य सङ्ख्या निकै ठुलो थियो र अहिले नयाँ बनेको नेपाल कम्युनिस्ट पार्टीको सदस्य सङ्ख्या मात्रै, केन्द्रीय सदस्य सङ्ख्या मात्रै पनि 450 हाराहारीको पुग्यो। अब यतिखेर चाहिँ यो दुवै पार्टीबाट प्रतिनिधित्व गरेर एउटै पार्टीमा गएर मर्ज भएर नेता बनेका नेता अध्यक्ष द्वयलाई चाहिँ आफ्ना कार्यकर्ताहरूलाई व्यवस्थापन गर्नै केही समय लाग्ला, लामो समयसम्म लाग्ला जस्तो देखिन्छ। यसले चाहिँ जति जनताका लागि इफोर्ट गर्नुपर्ने हो नि त्योभन्दा बढी इफोर्ट चाहिँ क्याडरका लागि खर्चिनुपर्ने जस्तो देखिन्छ। यसले तत्कालै विकासको समृद्धिको आशा गरेर आम मानिस, आम जनताले बस्नु सक्ने अवस्था छ।
अब यो मोटामोटी महाधिवेशनको समय तोकेर महाधिवेशनको समय सँगै हामीले एउटा मोडेल बनाएर त्यहाँसम्म जानको निम्ति दुवैतिरका कमिटीहरूलाई मर्ज गर्न झन्डै झन्डै 3 महिना लाग्ने भनेका छौँ। त्यसपछि एउटा प्रक्रियामा, प्रणालीमा प्रवेश गर्छ। यहाँले भने जस्तै गम्भीर प्रकारका समस्याहरू आउन सक्छन्। खास गरी जनवरी सङ्गठनहरू, पेसागत सङ्गठनहरू, तल सेल कमिटीदेखि इकाइ कमिटी, प्रारम्भिक कमिटी हुँदै गाउँपालिका, नगरपालिकाका कमिटीहरू, प्रदेश कमिटीहरूको समायोजन व्यवस्थापन गर्न त्यही प्रकारको समय लाग्छ। तर फेरि पनि हामी घनत्वमा काम गरियो भनेदेखि यी समस्याहरूलाई झन्डै 3 महिनामा हामी सुल्झाउन सक्छौँ भन्ने मोटामोटी हाम्रो आकलन रहेको छ। यहाँले भने जस्तै राज्यबाट र पार्टी एकतापछि बढी जनताको अपेक्षा भएको हुँदाखेरि प्रमुख नेताहरू सङ्गठनात्मक काममा नै बढी केन्द्रित हुनुभन्दा पनि सङ्गठनात्मक काम सुल्झाउनुको निम्ति केही सिनियर नेताहरूको एक प्रकारको कार्यदल, टिम अथवा कुनै त्यस्तो प्रकारको एउटा कार्य सम्पादन गर्ने समूह निर्माण गरेर त्यसलाई जिम्मा दिएर उहाँहरूले चाहिँ राज्यका जनताका सम्बोधन हुन सक्ने त्यस प्रकृतिका कामहरू, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका कामहरू र जनतालाई अलिकति नयाँपनको अनुभूति भयो भन्ने कुराका कामहरूमा बढी समय दिँदा हुन्छ र हामीले त्यही सुझाव, त्यही कुराकानीहरू उहाँहरूसित गरिराखेका छौँ।
हजुर, जस्तो अहिले पनि सुरुमै बनाइएको यो हाइकमान्ड छ 9 सदस्यीय, यसमा पनि यो पनि समावेशी भएन, महिला भएनन् भनेर केपी शर्मा ओली र पुष्पकमल दाहालको चाहिँ आलोचना हुन थालेको छ। उहाँहरूका निकटका मान्छे मात्रै अटे जुन चाहिँ समावेशी हुन सकेन भन्ने कुराले चाहिँ यसको दीर्घकालीन भविष्यका लागि भनौँ न केही आशंकाहरू व्यक्त गर्न थालिएको छ। पार्टीभित्रैबाट पनि असन्तुष्टिहरू पोखिन थाले भनिएको छ। यसले चाहिँ कतिको असर गर्ला त?
यो धेरै असर गर्दैन। अब ठुलो उत्साहको बिचमा अलिअलि केही असन्तुष्टिहरू, केही गुनासाहरू व्यक्त हुनु स्वाभाविक हो। समावेशीको हिसाबले विभिन्न क्षमता प्रतिभा भएका धेरै साथीहरूको उपस्थिति भएको हिसाबले आशा र अपेक्षाहरू सबैलाई सम्बोधन गर्नलाई अलिकति जटिलता भएको हुँदाखेरि सबै साथीहरूलाई राख्न नसक्ने बाध्यता उहाँहरूको पनि होला। तर फेरि पनि केही असन्तुष्टि, केही गुनासाहरू हुन सक्छन्। त्यसको बावजुद पनि उत्साह र आम जनताको बिचमा यो पार्टीले भोलि भविष्यमा गर्नुपर्ने कामको बारेमा नै अलिकति बहस सुरुवात भएको हुँदाखेरि त्यस्तो थेग्नै नसकिने जटिलता आउँछ जस्तो मलाई लाग्दैन।
एउटै पार्टी भइसके पनि स्थायी कमिटीमा दुई अध्यक्षका वा दुई खेमाका भनौँ न नेताहरूलाई मिलाउनका लागि पनि अहिले सकस परेको देखिन्छ नि।
करिब करिब मोटामोटी एक प्रकारको टुङ्गो लाग्ला, उहाँहरूले होमवर्क गरिराख्नु भएको छ र अब त्यो होमवर्कले एउटा निष्कर्षमा पुग्छ। अब स्थायी समितिमा आकांक्षीहरूको सङ्ख्या बढी भएको हुँदाखेरि केही प्रेसर त होला, तर फेरि पनि अब अन्तिममा एउटा विश्वास गरेर नेतृत्वप्रति विश्वासका आधारमा सबैले सद्भाव प्रकट गरेको हुँदाखेरि कहीँ न कहीँ अब एकाध दिनभित्रमा नै यसको टुङ्गो लाग्नेछ।
हजुर, थोरै पछाडि फर्क्यौँ विगततिर। एमाले र माओवादी बीचको एकताको एक दुई दिन अघिसम्म पनि दुई पार्टीका नेताहरूबीच चाहिँ यो घुसपेच अलि बढी नै थियो, जारी भन्दा पनि अझ बढी थियो। माओवादी नेताहरूले एमाले नेताहरूप्रति कटाक्ष गर्ने, एमाले नेताहरूले प्रचण्डले पद खोजेका हुन् भन्ने सम्मका कुराहरू हुने गरेका थिए। एक्कासी यस्तो सरप्राइज हुने गरी एकता कहाँबाट मिल्यो?
होइन, यो कुरा पहिले नै मिलिसकेका थियो। वैचारिक कुरा, साङ्गठनिक संयोजनको कुरा, त्यसको साथसाथै अरू कतिपय कार्यक्रमिक रूपमा अगाडि बढ्ने कुरा र दुई नेताको अब कसरी चाहिँ यो 3-4 वर्ष 5 वर्षसम्म भूमिका निर्वाह गर्ने भन्ने कुरा मोटामोटी एक प्रकारको सहमति भइसकेको थियो र दुवै त्यता तत्कालीन रूपमा गठित कार्यदलले आफ्नो जिम्मेवारी पुरा गरेर यसरी गइयो भनेदेखि पार्टी एकता टुङ्गाउन सकिन्छ भन्ने कुराको करिब करिब निष्कर्षमा पुगिसकेका थियो। र एकाध केही विषयहरू खास गरी भावनात्मक पक्ष र एकअर्काले सम्मानको रूपमा अभिव्यक्त हुने केही विषयहरूमा अलि मसिनो गरी दुई अध्यक्षको बिचमा छलफल हुन बाँकी थियो। आकस्मिक रूपमा मोदीजीको भ्रमण रह्यो, त्यसले पनि केही समय ढिला भयो र जसरी बाहिर सार्वजनिक रूपमा एकले अर्कालाई आलोचना गरेर प्रस्तुत भए भनेर एउटा अपोजिट अर्थको रूपमा दुईटा पार्टीका नेताहरूलाई उभ्याउने कामहरू हुन थाल्यो, त्यसले पनि एक टुङ्गिसकेका विषयहरूलाई हामी अब किन अल्झिने, झन् बढी खिचडी पाक्ने भयो, छिटोभन्दा छिटो निर्णय गरेर अगाडि बढौँ भन्ने कुराको एउटा निर्णय गर्नको निम्ति तिनै प्रकारका एउटा अतिरञ्जित अभिव्यक्तिहरूले पनि कहीँ न कहीँ प्रभाव पारेको हुँदाखेरि यो एकाएक चाहिँ भनौँ न छोटो समयमा कुरा त मिलिसकेका थियो, निर्णयमा पुग्नको निम्ति प्रेसर दिएको मैले अनुभूति गरेको छु।
जस्तो मोदीकै भ्रमणकै ताका पनि बजेटका विषयमा छलफल भइरहेको थियो। यो बजेटका विषयमा छलफल हुँदै गर्दाखेरि माओवादीको जुन विचार थियो, हुन त घोषणापत्र एउटै लिएर चुनाव लडेका दुई पार्टी थिए त्यतिखेर पनि, तर माओवादीको जुन कन्सेप्ट अनुसार बजेट आउनुपर्ने थियो, त्यो बाँडफाँड हुनुपर्ने थियो, त्यो कुरामा चाहिँ अर्थमन्त्री क्लियर नभएको, माओवादीका विचारलाई बाइपास गरेको भन्ने आरोपहरू माओवादी नेताहरूबाट आइरहेको थियो। त्यो कुरा चाहिँ कसरी मिलिरहेको थियो त? कसरी मिल्यो?
त्यो समीक्षा गऱ्यौँ। अब केही विषयहरू जो अलिकति आशंका, गुनासा र केही सहकार्यमा अपूर्णता भएका विषयहरू बाँकी थिए, ती विषयहरूमा जे जे विषय आशंकित भएर प्रकट भएका थिए र सार्वजनिक पनि भएका थिए, ती विषयहरूमा गम्भीर कुराकानी दुई अध्यक्षको बिचमा भयो र भविष्यमा यी चिजहरूलाई चाहिँ सँगै एउटै पार्टीमा भइसकेपछि अझ सच्याएर जाने प्रतिबद्धतासहित यो निर्णय भएको हुँदाखेरि अब विगतमा के के आशंका कसले कसलाई के गरे भन्ने कुरातिर भन्दा पनि इतिहासको आवश्यकतालाई बुझेर अगाडि बढ्ने र नेपालका वामपन्थी कम्युनिस्टहरू जनताले गरिसकेको यो अनुबन्धको विषयलाई सम्बोधन गर्नुपर्ने ऐतिहासिक आवश्यकताको बोध गरेको हुँदाखेरि कतिपय आशंका असन्तुष्टिहरू प्रदान भएनन्। ती विषयहरूलाई छोडेर अगाडि बढ्ने कुरा नै मूल पक्ष रहेको हुँदाखेरि ती सबै विषयहरूको प्रारम्भिक समीक्षा सहित अगाडि बढ्ने निर्णय भयो।
बजेटका विषयमा चाहिँ तपाईँहरूको कुरा मिलिसक्यो।
करिब करिब हामीले अब सबैतिर सांसदहरूको सुझाव लिएर अर्थमन्त्रीले बजेट बनाउँदाखेरि योजना आयोग र अर्थमन्त्रीले सबैतिरका सुझावहरू केन्द्रित गरेर कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन देश विकास र निर्माणको निम्ति आवश्यकता के हो र कसरी गर्नुपर्छ भन्ने कुराको संस्थागत सुझाव लिएर काम गरियोस् भन्ने कुरा उठ्यो र करिब करिब त्यही अनुरूप अगाडि बढ्ने प्रतिबद्धता भइसकेपछि हिजोको जस्तो अलिकति गुनासो र असन्तुष्टिको अवस्थामा आज हामी छैन। अब भोलि भएछन् भनेदेखि एउटै पार्टी सरह सम्बन्धित चाहिँ निकाय, कमरेड वा सम्बन्धित पक्षले कहाँ कता के गर्यो भन्ने कुरा एउटै पार्टीमा रहेका कार्यकर्ता नेताको हैसियतले समीक्षा गरेर, मूल्याङ्कन गरेर, कुराकानी गरेर, सुझाव दिएर समस्या सुल्झाएर अगाडि बढ्नेछ।
अब नीति तथा कार्यक्रम पनि आज आउँदैछ, यसमा तपाईँहरूले हेर्नु भएको छ होला नि, सरकारमा बसेका नेताहरूले।
होइन, मोटामोटी कुराकानीहरू भएको छ र कुराकानीहरू र यी विषयहरूमा फोकस गर्नुपर्छ भन्ने सुझाव पनि भएको छ। अब ड्राफ्ट गर्ने साथीहरूले, खास गरी नेपाल सरकारका प्रतिनिधिहरूले विभिन्न मन्त्रालयहरूबाट सुझाव लिएर त्यसलाई अन्तिम टुङ्गो लगाउने प्रचलन छ नीति कार्यक्रममा। सम्भवतः अब सबैतिरका सुझावहरू केन्द्रित भएको हुँदाखेरि जनताले अलिकति नयाँपनको महसुस गर्ने गरी नीति कार्यक्रम आउँछ भन्ने कुरामा हामी आशावादी छौँ।
हजुर, अब यो अलि फरक विषय, जस्तो यतिखेर चाहिँ राजनैतिक ध्रुवीकरणको सुरुवात भयो एक खालले देखिन्छ, ठुला दलहरू एक ठाउँमा भएको हुनाले साना दलहरू, अरू दलहरू, आकाङ्क्षीहरू, कम्युनिस्ट नाम जोडेर जति पनि अहिलेसम्म चलिरहेका दलहरू छन्, यी दलहरू पनि एक हुन सक्ने सम्भावना के छ?
अनि यी दलहरू पनि एक हुँदा हुन्छ। जस्तो आधारभूत रूपमा नेपाली काङ्ग्रेस र एन्टी वामपन्थी विचार भएका पार्टीहरूको बिचमा पनि एक प्रकारको समीकरण ध्रुवीकरण चलेर काङ्ग्रेसले त्यस्तो आतङ्कित हुनुभन्दा पनि भूमिका निर्वाह गर्नको निम्ति हामी सुझाव दिन चाहन्छौँ। हामी प्रतिस्पर्धा गर्ने हो र विचार मिल्नेहरूले अलग अलग पसल थापेर केही कतै कुनै पनि अर्थ छैन। र त्यसको साथसाथै अब बाँकी रहेका वामपन्थी विचारबाट प्रभावित पार्टीहरू पनि अब ससानो पसल थापेर होइन कि आफ्ना केही भनाइ, केही दृष्टिकोणहरू छन् भने पनि ती भनाइ र दृष्टिकोण सहित यो बनेको नेपाल कम्युनिस्ट पार्टीमा कहीँ न कहीँ एकीकरण गरेर सहभागी भएर विकास, समृद्धि, सुशासन र जनताका बाँकी अधिकारको निम्ति यही विधिबाट अगाडि बढेर नै नेपाली जनतामा धेरै पार्टीको बोझको अन्त हुनेछ र हामीले अलिकति अर्कै प्रकारको अभ्यास गरेर अगाडि बढ्न सक्छौँ। त्यो अपिल पनि हामी सबै पक्षलाई गर्न चाहन्छौँ।
नेपाल कम्युनिस्ट पार्टीमै समावेश हुन आउन सक्ने अरू पार्टीहरू छन्, जसरी चुनावका बेला तपाईँहरूसँग मोर्चाबन्दी गरेर चुनाव लडेका कतिपय पार्टीहरू छन्, तिनीहरूलाई तपाईँहरूले एकताका लागि आह्वान गर्नुभएको छैन?
होइन, हामी अब कुराकानी सुरु गर्छौँ उहाँहरूसँग पनि। सबै वामपन्थी प्रगतिशील र समाजवादी घटकहरूसँग एउटै चाहिँ केन्द्र बनाऊ भनेर फेरि पनि यो अभियान जारी छ र विभिन्न रूपमा यो बिचमा पनि प्रसङ्ग र कुराकानीहरू चलेको हो। तर फेरि पनि दुई पार्टीकै बिचमा कुरा नमिल्दा अरू पक्षहरूलाई समेट्ने कुरा ले झन् बढी आशंका हुने खतरा पनि त्यहाँ पैदा भएको हुँदाखेरि पहिलो दुई पार्टीको एकता टुङ्गाउँ, त्यसपछि अरू विभिन्न पक्षहरूसँग जोसँग कुरा भएको छ उहाँहरूसित पनि क्रमशः कुरा गरेर टुङ्गो लगाउने गरी एउटै केन्द्र बनाउन पहल गर्नुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ।
जस्तो अस्ति गृहमन्त्री रामबहादुर थापाले अब विप्लव र तिनीका जस्ता पार्टीहरूको, उनका जस्ता पार्टीहरूको अस्तित्व नेपालमा छैन भनेर अभिव्यक्ति दिनुका साथै कार्यकर्ताहरू पक्राउ गर्नेमा अलि सक्रियता देखाउनु भयो भन्ने आरोप छ नि।
अब यो नेपालमा संविधानले दिएको व्यवस्था अनुरूप प्रतिस्पर्धा गरेर पार्टी खोल्ने अधिकार फेरि सबैलाई रहन्छ। प्रत्येक नागरिक चाहिँ आफै पनि स्वतन्त्र छ र दलीय प्रतिस्पर्धा गर्नलाई कसैले पनि दल गठन गर्ने निर्वाचन आयोगले गरेको व्यवस्था अनुरूप, संविधानले गरेको व्यवस्था अनुरूप, अन्तर्राष्ट्रिय लोकतान्त्रिक मूल्य मान्यता प्रणाली का संस्थागत भएका विकासका प्रक्रिया अनुरूप कसैले पनि पार्टी गठन गरेर चलाउन पाउँछ। तर फेरि पनि यति बेला हामीले यो शान्ति सुशासनको विषयलाई प्रमुखता दिएको हुँदाखेरि अब अलिकति विद्रोही प्रकृतिको र हिंसात्मक प्रकृतिका गतिविधिहरूभन्दा पनि जनतालाई प्रतिस्पर्धाद्वारा, जनतालाई सुशासनका माध्यमहरूद्वारा देशको विकासको निम्ति अगाडि नेतृत्व गरेर बढाउनु पर्ने इतिहासको आवश्यकता भएको हुँदाखेरि कमरेड विप्लव जस्ता साथीहरू पनि यो इतिहासको आवश्यकतामा पुनर्विचार गरेर एकीकरणको प्रक्रियामा आउनुको निम्ति अनुरोध गर्न चाहन्छौँ। तर गृहमन्त्रीले के भन्नुभयो भन्नु भएन त्यो उहाँले जवाब दिने कुरा हो। तर फेरि पनि विप्लवजी लगायतका पार्टीहरू, अझ त्योभन्दा पनि हामीले एकदम सम्मान गर्नुपर्ने कमरेड मोहन विक्रमको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी मसाल छ, हाम्रो रोहितको नेतृत्वमा नेपाल मजदुर किसान पार्टी छ, सीपी मैनालीको नेतृत्वमा पनि एउटा कम्युनिस्ट पार्टी अहिले पनि बाँकी नै छ। यिनको सङ्गठनात्मक हैसियत जे जस्तो भए पनि यो मूलधारमा उहाँहरूलाई सहभागी बनाउनको निम्ति आगामी दिनमा अझ बढी चाहिँ पहल गर्नुपर्छ। त्यसै गरिकन हाम्रो मोहन वैद्यको नेतृत्वको चाहिँ पार्टी पनि छ छुटपुट रूपमा रहेको। यी सबै चाहिँ कम्युनिस्ट पार्टीहरूलाई एउटै केन्द्रमा सकिन्छ, एउटै पार्टीमा नभए पनि एउटै मोर्चामा ल्याएर नेपालमा अलिकति अर्कै प्रकारको चाहिँ अध्यायको सुरुवात गर्नुपर्छ भन्ने कुरामा हामीले पहल गर्छौँ।
अघि एउटा प्रसङ्ग निकाल्नु भएको थियो, कङ्ग्रेस आत्तिन भन्दा पनि, आतङ्कित हुनभन्दा पनि सङ्गठनलाई सुदृढीकरण गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्नुभएको थियो। कङ्ग्रेस आत्तिएको पाउनु भएको छ?
होइन, अलिअलि त्यस प्रकारका अभिव्यक्तिहरू हामीले सुन्यौँ, तर फेरि पनि लोकतान्त्रिक प्रतिस्पर्धामा नेपाली काङ्ग्रेसका साथीहरूले पनि विकास, समृद्धि र सुशासनको प्रक्रियालाई सहयोग पुर्याउने गरी रचनात्मक प्रतिपक्षीको भूमिकामा उहाँहरू उभिनुपर्छ।
कतै केही समय यही गठबन्धनको रूपमा आउँदै गएर फेरि पार्टी एकता गरिसकेपछि हाम्रो भूमिका राज्यमा कम हुने कि भन्ने कुरा सोचेर होइन कि उहाँको पनि एउटा इतिहासमा भूमिका छ नेपाली काङ्ग्रेसको पनि, त्यो भूमिकालाई बदलिएको परिस्थिति अनुरूप आफ्नो विचार वरिपरि रहनेहरूलाई पुनर्सङ्गठित गर्दै उहाँहरूले पनि अलिकति प्रतिस्पर्धाको राजनीतिमा नयाँ सिराबाट आउनको निम्ति नआत्तिकन हामीले अनुरोध गर्न खोजेका हौँ। त्यस्तो आत्तिनुभयो भन्ने आरोपै त होइन, अलिअलि त्यस प्रकारका कतिपय अभिव्यक्तिहरू चाहिँ देखा परेका पनि छन्।
कङ्ग्रेसले चाहिँ यो लामो समयसम्म पनि धेरै सरकारहरू बहुमतका हुन नसकेका कारण, एउटै पार्टीको बहुमत हुन नसकेका कारण पनि यसपटक कम्युनिस्ट पार्टीको बहुमत हुँदाखेरि यो बहुमतको दम्ब अलि देखाउँछ कि यो पार्टीले भन्ने आशंका व्यक्त गरेको छ। यसमा चाहिँ के हुन्छ, बहुमतको दम्ब देखाउन
होइन, ठिकै हो, उहाँहरूले प्रतिपक्षको हैसियतले जुन कुरा भन्नुभएको छ दम्म नहोस् भनेर उहाँहरूले गर्नुभएको खबरदारीलाई सकारात्मक रूपमा लिनुपर्छ। किनभनेदेखि प्रतिपक्षले यो दम्म नहोस्, नोकरशाही नहोस्, तानाशाही नहोस्, होइन, जनतालाई दमन नहोस्, राज्यले ठिक ढङ्गले काम गरोस् भनेर उहाँहरूले दिनुभएको सुझावलाई एउटा सहजतापूर्वक एउटा लोकतान्त्रिक अभ्यास अनुरूप क्रिटिकल एउटा आलोचनाको रूपमा बुझ्नुपर्छ, ग्रहण गर्नुपर्छ, लिनुपर्छ।
हजुर, हस्, यो समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नवगठित नेपाल कम्युनिष्ट पार्टीका नेता देवेन्द्र पाैडेल। उहाँले समय थोरै छ भन्ने खबर गर्दा गर्दै पनि केही समय उहाँसँग कुराकानी गऱ्यौँ। लामो समयको यो विभिन्न आशंकाहरूपछि नेपाल कम्युनिष्ट पार्टी स्थापना भएको छ, नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरणपछि, र अब के हुन्छ यी पार्टीहरूको भविष्य लगायतका विषयमा कुराकानी गऱ्यौँ नेता देवेन्द्र पाैडेलसँग। उहाँसँग कुराकानीसँगै आजका लागि नागरिक मञ्चबाट म बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म, अम्बे।